सिक्किम दार्जिलिङ एकीकरणको विषयमा हामीले सुन्दै आएका छौँ, 1835को डिडको विषयमा, आर्टिकल 371F को विषयमा, अनि अब नयाँ शब्द सुन्दैछौँ डिलिमिटेसन 2028, होइन? अनि यो चारटै विषय चाहिँ के छ भन्दाखेरि मिक्स्ड अप छ। आज हामी हेर्छौँ कि सिक्किम दार्जिलिङ एकीकरण पोसिबल छ छैन भन्ने विषयलाई, अनि डिलिमिटेसन 2028 के हो र हाम्रो लागि कति इम्पोर्टेन्ट छ भन्ने विषयलाई हेर्छौँ। र यो विषयलाई बुझ्नुभन्दा अगाडि चाहिँ हामी 1971मा जानुपर्छ, जहाँनिर चाहिँ इन्डियाभरि नै जनगणना भयो, सेन्सस भयो। त्यो हिसाबले त्यो जुन चाहिँ पपुलेसन निक्ल्यो, त्यो पपुलेसनको हिसाबले चाहिँ पार्लियामेन्टमा सिटहरू तय गरियो, होइन? दार्जिलिङको पपुलेसन जति थियो त्यतिखेरको समयमा 1971मा, त्यो हिसाबले हामीले एउटै मात्रै लोकसभा सिट पायौँ। अनि आज 2026सम्म पनि हाम्रोमा एउटै मात्रै सिट छ। अनि त्यो एउटा सिटभित्रमा सातवटा एसेम्ब्ली कन्स्टिट्युएन्सिजहरू छ, होइन? कालिम्पोङ, खरसाङ, दार्जिलिङ, माटीगढा, नक्सलबारी, सिलगढी, फाँसीदेवा, चोपडा। अब यो सातवटा मध्येमा पाँचवटा दार्जिलिङकै पर्छ। अब कुरा के आउँछ भन्दाखेरि 1971को पपुलेसनको हिसाबले सिट एलोकेट गरिदियो त्यतिखेर एउटा। त अब 2026 यत्रो वर्षभित्रमा पपुलेसन त हाम्रो इन्क्रिज भएको नै छ, बढेको नै छ। त पोसिबिलिटिज छ कि आजको पपुलेसनको हिसाबले सायद हामीले एउटाभन्दा ज्यादा सिटहरू पाउन सक्छौँ, अनि सायद भोलि दिनमा एउटा एमपी मात्र नभएर धेरैवटा एमपी हामीले पठाउन सक्छौँ हाम्रो पार्लियामेन्टमा। त्यसै कारणले गर्दा यो डिलिमिटेसन 2008 एकदमै इम्पोर्टेन्ट छ हाम्रो लागि। अब कुरा के आउँछ भन्दाखेरि चाहिँ यो 2028लाई नै चाहिँ किन चुज गरियो भन्ने विषय। अब कुरा गर्नुपर्दा 1976मा सरकारले एउटा डिसिजन लियो, जहाँनिर चाहिँ के भन्यो भन्दाखेरि चाहिँ जुन चाहिँ डिस्ट्रिब्युट गरिरहेको छ हामीले सिटहरू, रिडिस्ट्रिब्युसन अफ सिट्स छ, त्यसको विषयलाई चाहिँ हामी के गर्छौँ, 2001सम्म चाहिँ हामी फ्रिज गर्छौँ। किन चाहिँ यो डिसिजन लियो भन्दाखेरि चाहिँ धेरैवटा स्टेटहरूले चाहिँ त्यतिखेर पपुलेसन कन्ट्रोल गर्ने काम गर्दै थियो भने धेरैजनाले यो कुरालाई मेन्टेन गरेको थिएन। यो इम्ब्यालेन्स भएको कारणले गर्दाखेरि चाहिँ अब पपुलेसनको आधारले सिटहरू एलोकेट गरेको कारणले गर्दाखेरि चाहिँ कसैको पनि सिटमा चाहिँ धक्का नलागोस्, धक्का नपरोस् भन्ने विषयलाई मेन्टेन गर्दै 2001सम्म यसलाई फ्रिज गरियो। अब फेरि 2001मा के भन्यो भन्दाखेरि चाहिँ यो फ्रिज गर्ने प्रोसेसलाई चाहिँ हामी एक्सटेन्ड गर्छौँ 2026सम्म भन्यो। अनि आज चाहिँ 2026 हो। अनि पोसिबिलिटिज छ कि अब 2027 र 2028भित्रमा फेरि पनि जनगणना सेन्सस हुने सम्भावना छ। अब आर्टिकल 82ले के भन्छ भन्दाखेरि चाहिँ संविधानको आर्टिकल 82ले भन्छ कि जहिले पनि जनगणना भइसके बादमा चाहिँ पार्लियामेन्टको सिटहरू चाहिँ तय गरिन्छ, होइन? अनि के अरे रिअरेन्ज गरिन्छ एउटा राज्यभित्र जुन चाहिँ त्यो के अरे हाम्रो एसेम्ब्ली कन्स्टिट्युएन्सिजहरू छ, त्यसको सिमानाहरू चाहिँ हामीले भोट गर्ने क्षेत्रहरू हुन्छ नि, त्यो क्षेत्रहरूलाई चाहिँ के गर्छ, त्यसलाई चाहिँ त्यो सिमाना बाँड्ने काम गर्छ भनेर चाहिँ भन्दैछ। अब कुरा के आउँछ भन्दाखेरि चाहिँ हाम्रोमा सातवटा एसेम्ब्ली कन्स्टिट्युएन्सिजहरू छ, होइन? त्यसमा सपोज म सिलगढीबाट कन्स्टिट्युएन्सिजबाट चाहिँ मैले अब भोट लाउँदै थिएँ, एमपी एमएलएहरू मैले चुज गर्दै थिएँ भने भोलिको दिनमा पपुलेसनको आधारमा मैले भोलिको दिनमा नक्सलबारी, मटिगढा नक्सलबारीको कन्स्टिट्युएन्सीबाट पनि भोट लाउन सक्छु। यो डिलिमिटेसन चाहिँ, डिलिमिटेसनको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ मतलब आर्टिकल 82ले चाहिँ के आइडिया थियो भन्दाखेरि चाहिँ जनगणना भइसकेपछि चाहिँ एउटा डिलिमिटेसन एक्ट बनिन्छ। त्यसपछि त्यो एक्टको अन्तर्गत डिलिमिटेसन कमिसन अफ इन्डियाले चाहिँ यो रिअरेन्जमेन्ट अफ सिट्स भयो, जस्तो एसटी एससी वुमन्सहरूको सिट चाहिँ पार्लियामेन्टमा कति रिजर्भ गरेर राख्नुपर्ने भन्ने विषयलाई हेर्ने कुराहरू, होइन? अन्त मैले भनिहालेँ अघि के भन्छ, भोटको आधारमा चाहिँ एसेम्ब्ली कन्स्टिट्युएन्सिजहरूको चाहिँ लाइक बाँड्ने कामहरू चाहिँ गर्ने काम चाहिँ यो डिलिमिटेसन कमिसनले चाहिँ गर्छ। तर त्यो चाहिँ पोसिबिलिटिज छ आफ्टर सेन्सस ओन्ली। तर यो डिलिमिटेसनले चाहिँ कुनै पनि वेमा चाहिँ राज्य बाहिरको कुरालाई चाहिँ मर्ज गर्ने काम, एक गर्ने काम चाहिँ गर्दैन। राज्यभित्रको जुन चाहिँ टेरिटरीहरू छ, क्षेत्रहरू छ, त्यसभित्र चाहिँ फेरबदल गर्नु सक्छ भोट लाउने क्षेत्रहरूमा चाहिँ। राइट, तब कुरा के आउँछ भन्दाखेरि चाहिँ डिलिमिटेसन 2008 हामीले 2028 हामीले बुझ्यौँ।
अब कुरा के आउँछ भन्दाखेरि सिक्किम दार्जिलिङ एकीकरणको विषयमा। सो बेसिकली 1835 हाम्रो लागि एकदमै इम्पोर्टेन्ट छ, किनभने दार्जिलिङ चाहिँ सिक्किमको पार्ट थियो र सिक्किम राजाले चाहिँ ब्रिटिसलाई चाहिँ ब्रिटिस इस्ट इन्डिया कम्पनीलाई चाहिँ दार्जिलिङ दिएको थियो भन्ने कुरा चाहिँ छ। तब कुरा के आउँछ, फर्काउनु मिल्छ सिक्किमलाई, के अरे दार्जिलिङलाई सिक्किमसँग एक गर्न मिल्छ भनेर भन्ने कुराहरू छ। अब यहाँनिर इम्पोर्टेन्ट आर्टिकल कुन चाहिँ युज हुन्छ भन्दाखेरि आर्टिकल 371F use हुन्छ। अब 371F को सब त्यो आर्टिकललाई डिटेल्समा पढ्नु पर्दाखेरि 16वटा क्लज छ। त्यहाँनिर दार्जिलिङको विषयमा एउटा शब्द पनि छैन, जति पनि लेखेको छ त्यो सिक्किमको विषयमा लेखिएको कुराहरू छ, सिक्किमलाई दिएको पावरहरूको विषयमा लेखिएको छ। त्यहाँनिर एउटा कमन कुरा के छ भन्दाखेरि मान्छेले धेरैवटा कुरामा जोड्नु सक्छ, अब इमोसनली अट्याच छ, किनभने रुट्स त्यहीँबाट हो भन्ने कुराहरू लाग्छ। जस्तै भाषा एउटा छ, कल्चर एउटै छ होइन, धेरैवटा कुराहरू सिमिलर छ, अनि त्यसै कारणले गर्दा पनि छ। तर लिगली चाहिँ अब थ्योरिटिकली सायद अब पोसिबिलिटिज लाग्छ, तर लिगली पोसिबल नै छैन। किन भन्दाखेरि चाहिँ 1947मा इन्डिया इन्डिपेन्डेन्स भइसकेको बादमा चाहिँ 1975मा सिक्किम चाहिँ इन्डियाको एउटा राज्य बन्यो होइन। त्यसै कारणले गर्दा त्यसको बादमा चाहिँ आर्टिकल 371F सिक्किमको स्टेटलाई चाहिँ एउटा पावर, एउटा प्रोटेक्सन चाहिँ दिएको छ नि त होइन, सिक्किमको स्टेटलाई मात्रै। अनि दार्जिलिङ चाहिँ अलरेडी त्यतिखेर के अरे स्टेट रिकग्निसन एक्टको बादमा चाहिँ वेस्ट बेङ्गलको क्षेत्रमा मर्ज भइसकेको छ। त्यसै कारणले गर्दाखेरि चाहिँ के छ भन्दाखेरि लिगली चाहिँ आज दार्जिलिङ चाहिँ के छ भन्दाखेरि चाहिँ वेस्ट बेङ्गल गभर्मेन्टको प्रपर्टी भएको जस्तै छ, सिक्किमको होइन है। अब कुरा के छ भन्दाखेरि चाहिँ आर्टिकल 363ले के भन्छ भन्दाखेरि चाहिँ जुन चाहिँ ब्रिटिस इन्डिया इन्डिपेन्डेन्स हुनुभन्दा अगाडि जुन चाहिँ कुराहरू, जुन चाहिँ डिडहरू भयो, ट्रिटिजहरू, अग्रिमेन्टहरू साइन भयो, त्यो सबै कुराहरूको विषयमा चाहिँ कुनै पनि इन्डियाको कोर्टहरूले चाहिँ त्यो केसेसहरू चाहिँ सुन्ने छैन, मतलब के त्यो कुरा विषयमा कुरै हुने छैन। मतलब त्यो अब मतलब भन्नुको मतलब चाहिँ के भन्दाखेरि 1835को जुन चाहिँ डिडको विषय छ, ब्रिटिसको सँगको सिक्किम राजाको त्यो जुन चाहिँ एग्रिमेन्ट छ, त्यो कुरा लिगली के छ भन्दाखेरि डेड छ नि त। आर्टिकल 363ले त्यसलाई डेड जस्तै घोषणा गरेको छ। अब यो आर्टिकल 363लाई चाहिँ किन चाहिँ संविधानमा लगाइयो भन्दाखेरि चाहिँ ब्रिटिसले राज्य गरिरहेको थियो, इस्ट इन्डिया कम्पनीले हाम्रो देशमा, त्यतिखेर सँगसँगै राजाहरूले पनि आफ्नो आफ्नो क्षेत्रमा राज्य गरिरहेको थियो। अनि त्यो बिचमा धेरैवटा ट्रिटिजहरू साइन भयो, धेरैवटा एग्रिमेन्टहरू साइन भएको कुराहरू छ। त्यसै कारणले गर्दाखेरि अब आज पनि राजस्थान जस्तो जग्गाहरूमा अहिलेसम्म राजाको सन्तानहरू अहिलेसम्म त्यहीँ छ होइन, अब धेरैवटा जग्गामा छ। अब मलाई पक्का पक्की थाहा भएको चाहिँ राजस्थानमा होइन छ। त उनीहरूको हातमा पनि धेरैवटा अग्रिमेन्ट्सहरू छ, ट्रिटिजहरू छ। अन्त सपोज यो आर्टिकल नआएको भए, आर्टिकल 363 नआएको भए चाहिँ अब हरेकजनाले मेरो जग्गा थियो यो, मेरो जग्गा थियो भनेर चाहिँ कोर्टमा केस गर्नु हुँदाखेरि चाहिँ एउटा केओस हुन्छ भन्ने कुरा कि एउटा मेस्टअप हुने कुराहरू होइन हुन्छ भनेर नै त्यतिखेर नै 363 आर्टिकल 363 लगाइकन चाहिँ यो सबै ब्रिटिस टाइममा भएको एग्रिमेन्टहरूको विषयहरूलाई चाहिँ त्यतिखेर नै के गरिसक्यो, अब बन्द गरिदिइसक्यो यो कागजपत्रहरूलाई चाहिँ। त्यसै कारण लिगली पनि पोसिबल छैन। र अर्को कुरा के भन्दाखेरि अब एउटा एट्याचमेन्ट छ, त्यो राम्रो कुरा हो, तर अब प्र्याक्टिकली हेर्नु हो भने चाहिँ it seems impossible. जसरी गोर्खाल्यान्डको विषयलाई हेर्नु भने लिगली इम्पोसिबल हामीले देख्दैछौँ, तर गोर्खाल्यान्डको विषय के छ भन्दाखेरि चाहिँ गोर्खाल्यान्ड त्यतिखेर हुन्छ, एउटा सेपरेट स्टेट त्यतिखेरै हुन्छ जब चाहिँ पार्लियामेन्टमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ आर्टिकल 3 अन्तर्गत चाहिँ बिल पास गरिन्छ। त्यस्तै प्रकारले सिक्किम एकीकरणको विषयमा पनि सेम सिचुएसन हुन्छ। अनि अर्को कुरा के भन्दाखेरि वेस्ट बेङ्गल गभर्मेन्टले अब लिगली अब होइन दार्जिलिङ उनीहरूको अब वेस्ट बेङ्गलको परिरहेको छ, उनीहरूले पनि कहिले पनि चाहँदैन कि सिक्किमसँग चाहिँ दार्जिलिङको पार्ट चाहिँ मिसियोस् भनेर, अनि सिक्किमकोहरूले पनि चाहँदैन कि दार्जिलिङमा उनीहरू मिसियोस् भनेर। किनभने सिक्किमलाई चाहिँ जब 1975मा एउटा राज्यको रूपमा राखियो, त्यसको बादमा उनीहरूले धेरैवटा पावरहरू दिएको छ।
अनि दार्जिलिङ मर्ज भयो भने चाहिँ धेरै त्यो कुराहरूमा पनि अमेन्डमेन्ट हुनसक्छ, त्यही कारणले गर्दा उनीहरूको लागि पनि खतरा छ। त्यसै कारणले गर्दाखेरि सिक्किमको मान्छेहरू पनि मान्दैन अनि वेस्ट बेङ्गलकोले पनि मान्दैन। यहाँनिर अब मतलब धेरैवटा प्रब्लम्सहरू छ फेस गर्नुपर्ने भन्ने कुराहरू छ। जसरी आजसम्म दार्जिलिङ के अरे हाम्रो क्षेत्रले गोर्खाल्यान्ड भन्ने कुरा सेपरेट स्टेट पाउनु हामीलाई एकदमै इम्पोसिबल लागिरहेको छ। त्यस्तै प्रकारले सिक्किम एकीकरण पनि सिम्स इम्पोसिबल, तर डिलिमिटेसन 2028 चाहिँ हाम्रो लागि एकदमै इम्पोर्टेन्ट कुरा हो भन्ने यो कुरा छ है। अनि मैले जति पनि आर्टिकलहरूको नाम दिएको छु त्यसमा नि तपाईँले आफै आफै गएर भेरिफाई गर्नुहोस् होइन। अब यो मैले बुझेको कुराहरू तपाईँहरूले पनि आफै आफै गएर बुझ्नुहोस्, कसैले के भन्यो भन्ने कुरालाई विश्वास नगर्नुहोस्, भेरिफाई गर्नुहोस् होइन। अहिले सबै कुरा चाहिँ तपाईँहरूलाई पब्लिकली राखेको छ, सबै कुरा। यति हो, थोरै अलिकति मेहनत गरेर खोजी तलास गर्नुपर्ने कुराहरू हुन्छ। रेडिमेड कुराहरूमा भरोसा नगर्नुहोस्, हेर्नुहोस्, भेरिफाई गर्नुहोस्, आर्ग्युमेन्ट गर्नुहोस्, डिस्कस गर्नुहोस्, के कुरा गर्दा चाहिँ ठिक हुन्छ, के कुराको पोसिबिलिटिज छ, के कुराको आशा गर्दा चाहिँ ठिक छ, के कुराको चाहिँ आशा गर्दा ठिक छैन भन्ने कुरा सबै कुरालाई हामीले बुझ्नु जरुरी छ भन्ने विषय लागि। Thank you.